दार्जिलिङ जिल्लाको मङ्पु खेल मैदानमा सम्पन्न भइरहेको नगद राशि गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा लगातार 3 वर्षदेखि विजयी बन्दै आइरहेको नाइट चेस क्लब नेपाललाई रोमाञ्चक खेलमा पराजित गरेर यूनाइटेड सिक्किम फुटबल क्लब फाइनलमा प्रवेश गरेको छ। निर्धारित समयसम्म दुवै टोली सिक्किम अनि नेपालका खेलाडीहरूले खुबै उत्कृष्ट खेलको प्रदर्शन गरे तापनि खेलको अन्तिम समयसम्म पनि गोल गर्न नसकेपछि अन्त्यमा टाई ब्रेकर मार्फत खेलको निर्णय लियो। उक्त टाई ब्रेकरमा नाइट चेस क्लब नेपाललाई 4-3 गोलले पराजित गरेर पूर्व भारतीय टोलीका अधिनायक भाइचुङ भुटियाको नेतृत्वमा रहेको टोली यूनाइटेड सिक्किम फुटबल क्लब फाइनलमा पुग्न सफल बनेको छ। भोलि आइतबार दोस्रो सेमी फाइनल आमुक्त परिवार सिलगढी बनाम बिर्तामोड नेपाल माझ भिडन्त हुनेछ।
प्रतिष्ठित अल इन्डिया गभर्नर्स गोल्ड कप आठौंपल्ट मेची तर्न सफल भएको छ। शनिबार पल्जर स्टेडियममा खेलिएको 38औं अल इन्डिया गभर्नर्स गोल्ड कप 2018को फाइनलमा आर्मी रेडलाई 0को विरुद्ध 1 गोल गरेर मनाङ मर्स्याङदी क्लब नेपालले आठौंपल्ट खिताब मेची तारेको छ। कप्तान सुजल श्रेष्ठले दागेको एक गोलको फलस्वरूप एमएमसीले पहिलोपल्ट खिताब आफ्नो नाममा दर्ता गराउँदै इतिहास रचेको छ। यसभन्दा अघि नेपालका भिन्न भिन्नै फुटबल क्लबहरूले प्रतिष्ठित गभर्नर्स गोल्ड कपको खिताब आफ्नो नाम गरिसकेको छ। आज भएको खेल अन्तर्गत पहिलो हाफमा कुनै गोल भएन। दोस्रो हाफको 35 मिनटमा आर्मी डिबक्स क्षेत्रमा भएको गल्तीमाथि असमका रेफ्री जीवन गगोईले एमएमसी नेपालको पक्षमा पेनल्टी निर्णय सुनाए। यो सुनौलो मौकालाई कप्तान सुजल श्रेष्ठले खेरो जान नदिई गोलमा परिणत गरिदिए। पछि गएर यही एक गोल एमएमसीको नाममा पहिलोपल्ट गभर्नर्स गोल्ड कपको खिताब लेखियो। भारतकै प्रतिष्ठित अल इन्डिया गभर्नर्स गोल्ड कपमाथि नेपालका विभिन्न क्लबले कब्जा जमाइसकेको छ। यस अन्तर्गत 1988मा जनकपुर चुरोट कारखाना, 1990मा रोयल नेपाल एयरलाइन्स कर्पोरेसन, 1997मा अल नेपाल फुटबल एसोसिएसन, 1998मा पुनः एन्फा, 2007मा एनआरटी, 2008मा थ्री स्टार, 2013मा थ्री स्टारले अनि यस वर्ष 2018मा एमएमसीले यो खिताब फेरि मेची छिराउन सफल बनेको छ।